चाहिँ यो पाँकुरी गाउँमा इन्टरनेट ल्याउनुपर्छ भन्ने विभिन्न चाहिँ गाउँका व्यक्तिहरूलाई एउटा राम्रो सकारात्मक सन्देश जान छोस् भने नेट वाइफाई हो, वाइफाई ल्याउनको लागि चाहिँ यो गाउँ गाउँमा म एउटा चाहिँ सकारात्मक सन्देश छर्दै हिँडेको छु। यो एउटा नितान्त विकासको एउटा फड्को हो, पाँकुरी गाउँमा नेट आउनै पर्छ। त्यसै सन्दर्भमा विभिन्न यो चाहिँ अभिभावकहरू समक्ष गाउँका बासिन्दाहरूसँग जोड्ने क्रममा म यति बेला यो बरको बोटनिरको चाहिँ एउटा मेरो आफ्नै सानीमा हुनुहुन्छ, हाम्रो सानीमासँग म आएको छु। सानीमालाई म यो चाहिँ वाइफाईको लागि के गर्न पर्नेछ भने सर्वप्रथम कम्पनीले भनेअनुसार 16,000 रुपियाँ यसको पैसा लाग्ने र सुरुमा एडभान्सको रूपमा यहाँसम्म तार पुर्याउनको लागि 2,000 रुपियाँ जम्मा गर्नुपर्ने एडभान्सको रूपमा, र 2,000 जम्मा गरेपछि उहाँहरूले काम सुरु गर्नुहुन्छ र घरमा जोडेपछि फेरि 14,000 दिएर 16,000मा त्यो वाइफाई राख्ने र अर्को वर्ष एक वर्षलाई फ्री र अर्को वर्ष चाहिँ जम्मा 8,000मा वाइफाई चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ भन्ने यो टेकमाइन्ड साइट टेकमाइन्ड कम्पनी हुनसक्छ। एकदम राम्रो 5G connectivity हो कि 6G पनि हुनसक्छ सायद, उहाँसँग मेरो आधिकारिक कुरा भएन, तर पनि यतापट्टि हाम्रो वडा सदस्य खुमबहादुर लुइचेको पहलमा म उहाँले भनेअनुसार गाउँ गाउँमा डुलेको छु, पुगेको छु। म विभिन्न अभिभावकलाई के छ प्रतिक्रिया, उहाँहरूले ल्याउनुहुन्छ कि ल्याउनुहुन्न भन्ने कुरा मैले जोड्दैछु। यहाँ म सानीमालाई जोड्दैछु, म उहाँले पनि कुरा सकारात्मक राख्नुभयो, उहाँको विचारलाई समेटौँ। अब ल, हजुरले यो नेट ल्याउने काममा ल्याउनुपर्छ भन्ने छ कि ल्याउनु हुँदैन भन्ने छ, के छ तपाईँको विचार भन्नुहोस् त?
होइन, ल्याउने नेट त गाउँको विकासको लागि सबैले उठाऊँ भनेर मैले त अस्ति नैबाट धेरैचोटि सबैलाई भनिसकेँ।
नेट ल्याउन पर्ने। हजुर,
कसैले के भन्ने कसैले के भन्ने गर्दाखेरि यहाँ कुरै नमिलेर हो।
ए
यो नेट त ल्याउने गाउँको विकासको लागि।
हजुर, हजुरले ल्याउने अनि अरू यो गाउँवासीलाई के भन्न चाहनुहुन्छ तपाईँले?
उनीहरूले पनि ल्याएपछि राम्रो हुन्थ्यो। पछि अहिले त चलान्न भन्छन्, कसैले कसैले जान्दिनँ भन्छन्, कसैले मोबाइल छैन भन्छन् होइन। पछि छोरा नातिहरूको लागि भविष्यको लागि भनेर ल्याउने चाहिँ भन्छु मैले त।
ए त्यही त, सबै नेट ल्याएपछि चाहिँ यहाँ होइन देश विदेशमा कुरा गर्न पाइयो होइन, अनि कुरा गर्न पनि पाइयो, पढ्न लेख्न पनि पाइयो, सिक्न पनि पाइयो, नेटबाट त धेरै कुराहरू हुन्छ नि त होइन र?
हो,
त्यही भएर
टाढा टाढा भएको छोराछोरीहरूसँग कुरा गर्न पाइयो।
ए भनेपछि अब पहिलो यो गाउँमा नेट ल्याउनु पर्छ भनेर पहिलोचोटि पैसा चाहिँ उठाउने हजुर पर्ने भयो होइन?
हजुर हजुर हजुर, म त अस्तिदेखि सत्ती राखेको थिएँ, यहाँ पैसा लगाउने मान्छे नआएर मात्रै पो सताएर राखेको छु पैसा त।
ल, त्यसै गरी ए हो, ल हजुरलाई धेरै धन्यवाद। तपाईँ जस्तै सचेत मान्छे सबै हुन पर्यो र यहाँको सन्देश मार्फत सबैले पनि पक्कै पनि एउटा राम्रो मनसाय बनाउनुहुनेछ भन्ने आशा गरौँ। यतापट्टि हाम्रो लीला सुनार हुनुहुन्छ, यसै गाउँकै बासिन्दा हुनुहुन्छ उहाँ पनि, उहाँका छोराहरू पनि धेरै चाहिँ टाढा टाढा हुनुहुन्छ। तपाईँले के भन्नुहुन्छ, पाँकुरी गाउँमा नेट आउनुपर्छ कि आउनु पर्दैन?
आउनुपर्छ भने म पनि लीला सुनार हो, मेरो पनि धेरै चाहना छ। अब यो नेता आएपछि आफ्नो गाउँठाउँ बनेपछि राम्रो हुन्थ्यो होला।
हजुर,
बाटोघाटो गाउँठाउँ नेता आएपछि झन् सबै कुरो आएपछि राम्रो हुन्थ्यो। इष्टमित्र दिदीबहिनी दाजुभाइसँग देश विदेशको सबै खबर आउँथ्यो होला भन्ने आशा छ। धेरै ठुलो छैन, सानो सानो छ, त्यही पनि आशा छ, राख्छु ठुलै फोन राखौँला भन्ने आशा छ।
तपाईँसँग मोबाइल छ कि नै ठुलो फोन नेट?
नेता आएपछि।
अनि बुवाको छ कि छैन त नेट?
छ, बुवाको छ, ठुलै फोन छ।
ठुलै फोन छ? ए ए
मेरो सानो सानो छ। नेता आएपछि मैले पनि ठुलै राख्ने विचार छ।
ए
छोराहरू
किन्ने विचार छ भन।
ए किन्ने विचार छ।
किन्ने विचार छ।
ए पैसा उठाउनुहुन्छ कि उठाउनुहुन्न फेरि?
छोराहरू देश विदेश छ। उठाउँछु पैसा, मैले उठाउँछु।
ल पक्कै पनि अब लीला सुनारको पनि विचार हामी ल्यायौँ। अनि त्यसपछि हाम्रो चमेली सारूले पहिलोपटक उहाँले पनि लागि पर्नु भएको छ, धेरै मान्छेलाई उठाउनुहोस् भनेर सुझाव पनि दिनुभएको। योभन्दा 3-4 दिन पहिल्यैदेखि नै उहाँ लागिराख्नु भएको छ। र आज चाहिँ ल एउटा कसले पैसा उठाउने एउटा जिम्मा लिने मान्छे हुन पऱ्यो, म दिइहाल्छु भनेपछि अब मलाई जिम्मा दिनुभएको छ खुमबहादुरले भनिसकेपछि उहाँले चाहिँ मलाई 2000 दिनुभयो। पैसा उठाउन सुरु भइसक्यो। यो भिडियो चाहिँ देश विदेश जतै कताकोले पक्कै पनि हेर्नुभएको छ होला। यहाँको चाहिँ मैले रामबहादुर अङ्कलसँग पनि फोन गरेँ, उहाँले पनि राख्नुपर्छ एकदम राम्रो हो भन्नुभयो। केशव दाइलाई मैले फेरि फोन हानेको, उहाँलाई लागिरहेको छैन। उहाँ पनि एउटा चाहिँ गाउँको एकदमै चल्दो बल्दो सबै कुरामा चाहिँ हिँड्ने युवा हुनुहुन्छ, राजनीतिकर्मी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, उहाँले पनि पक्कै पनि राख्ने कुरा हुन्छ। पाँकुरी गाउँको चाहिँ विद्यालयले पनि राख्छ। कमसेकम पाँकुरी गाउँबाट मात्रै पनि 15 जना चाहिँ अवश्य हुन पर्यो। त्यसको लागि यो अभियानमा सबैले सेयर गर्नुहोस्। आफ्नो विदेश तपाईँ बस्नु भएको छ भने आफ्नो घरको मान्छेलाई नेट राख्नुहोस्, बुवा आमा हामी राख्छौँ यहाँबाट पैसा भनेर सबैले भन्नुहोस् र मात्र यो अभियान सफल हुन्छ। होइन भने यो 2 दिनभित्र हामी निर्णय गर्न सकेनौँ भने फेरि त्यो आउँदैन, त्यो अर्कै भूमिका स्थानतिर कतातिर लैजाने रे, त्यो चाहिँ सामपुरदेखि यहाँ आउँदैन। त्यस कारणले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला र सबै चाहिँ आफ्नो गाउँठाउँलाई पनि सचेत गराउनु होला, सकारात्मक सन्देश दिनु होला है त। हुन्छ, रुमलाल बाजे भनेर हामी चिन्छौँ। हामी सानैदेखि चाहिँ बाजे भनेको यो बाजेलाई देखिदेखि हामी चाहिँ बुढो हुनुलाई बाजे अझै बुढो हुनुहुन्न। बाजेको के छ विचार, यो नेट आउनुपर्छ कि नै पाखुरी गाउँमा? अनि तपाईँको के विचार छ, तपाईँले राख्ने नराख्ने के कस्तो छ, आफ्नो बारे बताउनुहोस् त।
यस्तो छ, के छ भन्दाखेरि मेरो चाहिँ मोबाइल छैन, सानो पनि छैन, ठुलो पनि छैन।
मोबाइल राख्नु भएको होइन?
हजुर।
घरमा भाइ बुहारी छोराहरूको छ कि छैन?
छोराको थियो, जेठो छोराको, त्यो इन्डिया गएको छ, अहिले लहर गएको छ के अरे।
ए हो। अनि विचार के छ तपाईँको, खास सोच के छ तपाईँको?
सोच चाहिँ अब मोबाइल भएपछि मेरो हातमा भएपछि खास मैले हाल्ने थिएँ यो वाइफाई, तर छ एकदम हो।
हजुर, हाल्नु चाहिँ पर्छ भन्ने विचार हो तपाईँको?
तर अहिले चाहिँ अब एकैचोटि भार पर्ने भयो, मोबाइल पनि किन्नुपर्ने अनि वाइफाई पनि हाल्नुपर्ने।
ए पहिला हजुरले मोबाइल किन्नुहुन्छ, त्यसपछि राख्नुहुन्छ अवश्य होइन?
त्यसपछि।
नेट राख्न पर्छ पाखुरीमा भनेर हाम्रो यहाँ बुवा हुनुहुन्छ, कुबेर सारू बुवा, उहाँले पनि अब नेटमा पैसा उठाउनेमा उहाँ दोस्रो व्यक्ति पर्नु भएको छ। ल उहाँले के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ भन्नुहोस् ल। नेट उठाउनु पर्छ कि नै, नेटको वाइफाई हाल्न जरुरी छ कि नै, के छ
वाइफाई हाल्ने जरुरी छ मलाई त।
तपाईँलाई छ र गाउँको मान्छेलाई के भन्न चाहनुहुन्छ?
गाउँको मान्छेलाई त खै के गर्छन्, उनको मन सोध्नु पर्यो। म
तपाईँले के भन्न चाहनुहुन्छ उनीहरूलाई, हालौँ भन्नुहुन्छ कि के भन्नु?
हालौँ त भन्नु पर्यो के अरे, सबैले आफूले हाल्छ, सबैले हाल्न पर्यो।
ए हजुर, तपाईँको मोबाइल छ कि छैन चलाउने ठुलो मोबाइल?
मोबाइल त छ
त्यहाँनिर नेटको फोनको टावर दिन्छ कि दिन्न?
त्यहाँ, मेरो घरमा दिन्न, अलि तल दिन्छ।
त्यही भएर तपाईँलाई जरुरी पनि रहेछ त्यसले होइन? सानैदेखि बच्चैदेखिको साथी सुदनको मम्मी हुनुहुन्छ यहाँ, उहाँले चाहिँ यो नेट हाल्नुपर्छ कि नै भनेर मैले सोधेको थिएँ। के छ तपाईँको विचार, नेट राख्ने कि नराख्ने भन्नुहोस्?
राख्ने।
नेट राख्ने होइन? एकदम जरुरी छ नि नेट त होइन र? देश विदेश हेर्न पाइन्छ, छोराहरू विदेश गएका छन्, विकास होइन, उहाँसँग कुरा गर्न मिल्छ, अनि रमाइलो हुन्छ, तिनी चाहिँ नाचेका गाएका पनि हेर्न पाइन्छ, तिज आउँदैछ होइन र? नेट त राख्न पर्यो नि होइन र? ए ल हुन्छ, हस्, धन्यवाद यहाँलाई। चाहिँ हिराबहादुर घरती मामा हुनुहुन्छ हाम्रो, वाइफाई राख्ने कि नै के भन्नुहुन्छ यहाँले?
अब वाइफाई चाहिँ राखौँला, ठिक छ होइन।
राख्न एकदम हजुर,
अब वाइफाई भनेको सबै चिजले चाहिँ चासो गर्नु पर्यो। त्यही हजुर,
सबैले चासो गर्नु पर्यो होइन? यो गाउँको विकास हुने कुरा एउटा वाइफाईले पनि गर्छ नि होइन र?
गरौँ गरौँ,
देश विदेश हेर्न पाइयो होइन?
एकदम सही हो।
ल त्यसो भए राख्ने होइन?
हस्, त्यो राख्नु।
हस् धन्यवाद। ल ल। पाखुरी गाउँमा चाहिँ नेट ल्याउनुपर्छ भन्ने अभियानमा छौँ र यति बेला म मथुराको गाउँमा आइपुगेको छु। यहाँनिर पनि हाम्रो किरण मामा, त्यसै गरी हिरा सिंह मामा पनि हुनुहुन्छ यतातिर, र उहाँले अघि भेट भएको थियो गाउँतिर, घर आउनु होला भन्नुभएको थियो र यहाँनिर चाहिँ पैसा उठाउनको लागि आएको छु म। सबैजनाले चाहिँ यो अभियानमा एकदम साथ दिनुहोला र चाहिँ योलाई सफल पार्नुपर्छ है त। यति बेला म मथुराको गाउँमा आएको छु हाम्रो किरण मामा समक्ष, र यो हाम्रो पाखुरी गाउँमा वाइफाई ल्याउनुपर्छ भन्ने सन्दर्भमा उहाँसँग कुरा गर्न आएको छु। के छ मामाको विचार, वाइफाई ल्याउने कि नल्याउने
नमस्कार, मेरो नाम किरण घरती मगर हो।
हजुर,
अहिलेको यो 21औँ शताब्दी युगमा नेट नभएको त हामी त एकदम अन्धकारमा बसेको जस्तो भइयो।
एकदम सही कुरा गर्नुभयो।
त्यसो भए हुनाले हामीलाई चाहिँ हामीले यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि डाटा तानेर हामीले चाहिँ के भन्छ अरे
हजुर हजुर, नेट चलाउने त्यही पनि टावर नदिने, फेरि टावर गतिले नदिने।
नेट चलाउने गर्ने गरेका छौँ। कम्तीमा पनि हामीले चाहिँ होइन यो वाइफाईको तार ल्यायो भने घर घर वाइफाई भने त्यहाँबाट त हामी त मुक्त हुन्छौँ नि त होइन र। त्यसो भए हुनाले मैले चाहिँ एकदम खुसी छु।
हजुर
वाइफाई चाहिँ हामीले वाइफाईको तार ल्याउनुपर्छ अनि वाइफाई चाहिँ हामीले चाहिँ घर घर जडान गर्नुपर्छ, ताकि घरबाट हामीले चाहिँ विश्वभरिको चाहिँ हामीले चाहिँ अब सूचनाहरू चाहिँ हामीले घरबाट बसी बसी चाहिँ हेर्न सकौँ भन्ने चाहिँ मेरो इच्छा।
हजुर, हेर्न सकौँ, कुराकानी गर्न सकौँ होइन। केही यहाँ आपत पऱ्यो भने तपाईँले यस्तो छेउमा घर हुनुहुन्छ, एउटा फेसबुकमा यस्तो पऱ्यो भनेर हाल्नुहोस्, गाउँभरिको सबैले हेर्छन्, सबै जुट्न आउँछन् होइन, एउटा राम्रो पक्ष पनि हुन्छ र तपाईँले राख्नुहुन्छ होइन। अनि गाउँघरकोलाई के भन्न चाहनुहुन्छ, अन्य गाउँको लागि? तपाईँले चाहिँ नेट राख्दै हुनुहुन्छ होइन, तपाईँ घरमा कति फोन छन् लगभग?
मेरो तिनवटा मोटर छ।
तिनवटा मोबाइल छ भनेपछि त मजाले होइन। यसमा चाहिँ छोराछोरीहरूले भविष्यमा चाहिँ अनलाइन क्लास पनि काठमाडौँमाबाट पढाउने सरहरूले यहीँ घरै बसी बसी अनलाइन कक्षा पनि लिन पाइयो कि, त्यस्तो राम्रो हुन्छ होइन। अनि तपाईँको होला, माइजूको होला होइन, अनि छोरीहरूले पनि राम्रो गर्लान् होइन, 10मा पढ्दैछन् अहिले। अनि अरू चाहिँ गाउँका मान्छेलाई के भन्न चाहनुहुन्छ?
गाउँको साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि आएको विकासलाई हामीले चाहिँ सदुपयोग गरौँ हुनुहुन्छ।
एकदम
उहाँ साथीहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले चाहिँ आएको विकासलाई नरोक्नुहोस्।
एकपटक तार ल्याउन भए पनि होइन, हाल्न पर्यो।
तपाईँ हामी चाहिँ लागि मिली लगाएर जसरी भए पनि हामीले वाइफाई ल्याऊँ, ताकि घरैबाट चाहिँ बसी बसी हामीले चाहिँ चाहिँ सारा विश्वका टाढा टाढाका आफ्नो जान मान्छेहरू चाहिँ सँग चाहिँ हामी सहजतासँग कुरा गर्न सकौँ, राम्रो राम्रो कुराहरू चाहिँ हामीले घरैबाट चाहिँ बसी बसी हामीले चाहिँ बुझ्न सकौँ, हेर्न सकौँ।
एकदम त्यही हो। अनि के छ, पैसा त उठाउन आजै म आएकै हो, छ भने दिइहाल्नुहोस्।
ए अँ, म त बिर्सिरहेको।
ए हो, पैसा त अब सबैले उठाउनु होला।
गोजामा गएर
किरण मामाले यति खुसीको साथ यति राम्रो कुरा गर्नुभयो, यति चेतनशील मान्छे उहाँ चाहिँ एकदम यो गाउँको चाहिँ होनहारै व्यक्ति हुनुहुन्छ र उहाँले पैसा पनि दिनुभएको छ। ल हेर्नुहोस् है साथी, 2000 आइसकेको छ। यो एडभान्स हो, यो चाहिँ पहिला जम्मा गर्ने, त्यसपछि यो हाम्रो लगभग भदौको 15 सम्ममा हालिदिन्छु भनेको छ। अब तार चाहिँ साउनमै तान्छ अरे, सबै गरिसकेपछि यो चाहिँ आउँछ। हेर्नुहोस् 2000 आइसकेको छ। अब यो लगायत धेरैले उठाउनु भएको छ, लगभग 10 घर हामी पुगिसकेका छौँ। अझै 15 घरसम्म पुगौँ भन्ने मेरो लक्ष्य हो। सबैसँग कन्ट्याक्ट गरिरहेको छु।
पुग्छ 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 मामा।
विदेशमा बस्ने सबै मान्छेहरूले तपाईँको आफ्नो बाबुआमालाई भन्नुहोस्, हामी पैसा दिन्छौँ, हाल्नुहोस् नेट भन्नुहोस्। अनि अरू साथीहरूले जो गाउँमा तलतिर तराईतिर हुनुहुन्छ उहाँहरूले पनि गाउँमा भएको बाआमालाई भन्नुहोस् होइन। यसरी चाहिँ हामी सबै मिलेर गरौँ, गाउँको विकासलाई नरोकौँ भन्नुहोस् है त। हस्, नमस्कार। हिरा सिंह मामा अघि नै पैसा दिन्छु भनेर बाधा गर्नुभएको थियो पारी गाउँमा भने अहिले 2000 नोट लिएर आउनुभएको छ। ल एकदम खुसी हुनुहुन्छ नि, नेट आउँदैछ घरमा होइन। ल मजाले नेट चलाउनु होला है, मजाले साँझमा रातिमा रमाइलोसँग फिल्म हेर्नु होला होइन। अब आउँछ है,
मोबाइल फोन छैन, कहाँबाट हेर्छ र?
होइन हेर्नु होला, किन नहेर्ने, आइहाल्छ कहीँ न कहीँबाट। जस्तो यो रोड भयो नि, रोड आएपछि मान्छेले बाइक किने नि, त्यो वाइफाई आएपछि सबैले किन्छन् मोबाइल, आफै हेर्नु पाइन्छ, त्यस्तो हुन्छ कि। ल 2000 आइसकेछ। यतातिर हाम्रो किरण मामाले दिनुभयो, हिरा सिंह मामाले दिनुभयो है, 4000 भइसकेछ। यहाँ गाउँमा पनि धेरै उठिसकेछ। ल यो काम चाहिँ छिटै सफल गर्ने कोसिस गरौँ, सबैले सेयर गर्नु होला भिडियो है त। यहाँ चाहिँ माथि दोकानको बाजे हाम्रो हरिप्रसाद बाजेसँग छु र उहाँले चाहिँ वाइफाईको लागि भनेर अघि हाम्रो बजैले भन्नुभएको थियो र यी पैसा चाहिँ आइसक्यो है 2000 हातमा। ल साँझ परेको छ, तैपनि म यताउता हिँडिराखेको छु उठाउनलाई। हाम्रो गाउँमा एउटा विकास होस्, यो नेटले सबै संसारले हाम्रो पाकुरी गाउँ पनि देखोस्, हामीले पनि अरूको गाउँको अरूको संसार देख्न पाऊँ भनेर यो अभियानमा लागेको छौँ। पैसा आइसकेको छ र सबै तपाईँहरूले पनि उठाउनुपर्छ है, सबै गाउँवासी लागि पर्नु होला। ल बाजे धन्यवाद है। घडीले चाहिँ 1:30 बजाइसकेको छ। म बिहान निस्केको थिएँ। म निरन्तर आज शनिबार बिदाको दिन पनि म चाहिँ हाम्रो यो वाइफाई ल्याउनुपर्छ भन्ने योजनामै लागिरहेको छु। म निरन्तर गाउँमा सचेतना गराइरहेको छु र भर्खरै भर्खरै म चाहिँ अन्तिम अन्तिम नतिजामा म पुगेको छु। अब चाहिँ दुई घरको मात्रै कन्फर्म आउन बाँकी छ, बाँकी चाहिँ 12 घरले पाकुरी गाउँमा वाइफाई राख्नुहुने भयो। यति कुराको जानकारी म यहाँहरूलाई दिएँ र तपाईँहरूलाई केही क्षणमा म नामावली पनि राख्नेछु यसमा। र देश विदेशमा रहनुभएका साथीहरू हुनुहुन्छ, गाउँ बस्तीमा बस्दै हुनुहुन्छ, हाम्रो यो लामिदमा, ठाडो खोला, त्यसपछि कालधारेसम्मको सब जति पनि साथी हुनुहुन्छ सबैले नेट राख्नको लागि घरमा चाहिँ आफ्नो बाबा मम्मीहरूलाई भन्नुहोस्। अनि त्यसपछि अहिलेको जो एडभान्स दिनुपर्ने छ 2000, त्यो पनि पुर्याइदिनुहोस्। तपाईँहरू सबैले लागिदिनुहोस्। एकचोटि आयो भने नेट हाम्रो गाउँठाउँ पक्कै पनि एउटा सानो भए पनि विकासको फड्को मार्नेछ। नेटले धेरै काम गर्न सक्नेछ। पहिला चाहिँ नेट आइराखोस्, आइसकेपछि नेटबाट हामीले कसरी फाइदा लिन सकिन्छ, कसरी आफ्नो गाउँठाउँलाई विकास गर्न सकिन्छ, आफ्नो क्षमता कसरी विकास गर्न सकिन्छ भन्ने कुराको जानकारी चाहिँ म क्रमशः अपडेट गर्दै जानेछु। पहिला नेट आओस्, त्यही ठुलो कुरा हो। त्यसको लागि चाहिँ सबैजनाले पहल गर्नुहोला। र जो जसले चाहिँ यस योजनामा सहमति जनाउनु भयो उहाँहरूलाई विशेष यसै भिडियो मार्फत धन्यवाद पनि दिन चाहन्छु है त। बाँकी अपडेट म चाहिँ ल्याइराख्नेछु। हाम्रो पाकुरी गाउँ एउटा धेरै कुराले पछाडि परेको गाउँ हो। यहाँ पानीका मुहानहरू छैनन्, टाढाबाट ल्याउनको लागि चाहिँ यहाँ आर्थिक स्रोत छैन। अहिले यो बर्सातको मौसममा धमिलो पानी पिउने एकदम बाध्यकारी एउटा अवस्था छ। त्यसै गरी यहाँ चाहिँ बेला बेलामा बिजुली बत्ती नेट जान्छ, बिजुली जान्छ। बिजुली जाँदाखेरि त्यो रिपेयर गर्ने एउटा नेपाल विद्युत प्राधिकरणको मान्छे छैन। यहाँ गाउँले नै गएर चाहिँ गरिरहनु भएको छ। हाम्रो वडा सदस्य खुमबहादुर लुइचे, त्यसै गरी यहाँको चाहिँ हाम्रो दीपक बोरा सर, त्यसै गरी सिंह घरती सरहरू लागि पर्नु भएको छ। यस्तो बिजुलीहरू जाँदाखेरि आफै नै स्वतःस्फूर्त लाग्नुहुन्छ, एउटा जनकल्याणमा लाग्नु भएको छ। उहाँहरूलाई नै विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरू हुनुहुन्छ र हामीले यति बेला उज्यालोमा बस्न पाएको छौँ। त्यसै गरी यहाँ रोडको कुराहरू छन्। रोडमा चाहिँ पुल त बन्यो, अघि भर्खर पुल बनेको, त्यो पुलको माटोभरि तल भस्सेछ र मेरो चाहिँ माथि उक्लाउँदाखेरि ठाडै भएर तल पुलमा ठोकेर तलको च्याचिस अलिकति चाहिँ टुटेको अवस्था छ। अलिकति धेरै कुराहरू पछाडि छ।
यसलाई बिस्तारै बिस्तारै सुधार्दै जाँदा राम्रो हुन्छ। यति बेला हरियो मकैहरू भएको छ गाउँठाउँमा र मैले ड्रोन मार्फत पनि यहाँहरूलाई विभिन्न गाउँठाउँ देखाइरहेको छु। मेरो युट्युब च्यानलमा पनि जानुहोला होमराज पदेतीमा, र फेसबुकलाई पनि फलो गर्नुहोला है। निरन्तर मेरो भिडियोहरू हेर्नुहोला र मलाई केही सुझाव प्रतिक्रिया मेरो लागि छ भने पनि अवश्य छोड्नुहोला। हस्, धन्यवाद, नमस्कार।